मैले चाहिँ गहुँबारीको भिडियो बनाउँदैछु। कस्तो मजाको फलेको छ गहुँ। अनि मैले पहिलाको भिडियोमा पनि बनाएर राखेको छु। अनि हेर्नुहोला, यो गहुँहरू कस्तो मजाले मिलेर दामी मिलाएको छ। यसरी ठाउँहरू पनि कस्तो मजाले मिलेको। अनि गहुँ हेर्नु नि, एउटा एरियै गहुँबारी नै गहुँबारी, कति धेरै ठुलो गहुँबारी रहेछ यहाँनिर। साह्रै दामी गहुँ खेती गर्ने होइन। हामी चाहिँ गहुँको रोटी पुरी बनाएर खान्छौँ। अनि गहुँ चाहिँ यसरी फलेको छ यहाँनिर, एकदम राम्रो छ नि त। को कोलाई मनपर्छ होला गहुँको रोटी? मलाई चाहिँ असाध्यै मनपर्छ। मटरको सब्जी, आलु मटर, अनि त्यहाँदेखि गहुँको सुक्खा पुरी साह्रै दामी हुन्छ। हजुरलाई पनि मनपर्छ भने यहाँ गहुँ चाहिँ यहाँनिर पाइन्छ। यस्तो दामी फलेको छ नि, हेर्नु त यहाँ कति मजाको छ। म देखाउँदैछु गहुँ। कस्तो मजाले गहुँ फलेको, अनि बारीहरू पनि यस्तो मजाले बनाएको यहाँनिर, एकदम दामी हो। म चाहिँ अहिले गहुँबारीमा आइपुगेँ। अनि गहुँहरू चाहिँ हेर्नु पाक्न लागेको रहेछ, फुल खेल्दै रहेछ, कस्तो दामी। अन्त यो एरियै गहुँबारी होइन, कृषिमा चाहिँ टप हुन्छ। हेर्नु कस्तो मजाले मिलेको, यता पनि त्यस्तै, उँधो पनि कति दामी गहुँबारी, साह्रै मजाको गहुँबारी रहेछ यहाँनिर। यो मेसिनले नि कति मजाले चाहिँ बनाएर ठ्याक्कै रोपेको छ यहाँनिर गहुँहरू पनि यस्तो दामी। है, म चाहिँ अहिले यहाँ गहुँबारीमा आइपुगेको छु। कहिले मकैबारी, कहिले भटमासबारी, कहिले सागबारी, कहिले तोरीबारी हुँदै हुँदै अहिले चाहिँ म गहुँबारीमा आइपुगेँ है त। गहुँ चाहिँ यसरी फल्दैछ है यहाँनिर। यहाँ त कति राम्रो राम्रो जुङ्गाहरू, गहुँको साह्रै मजाको जुङ्गाहरू आएको छ। अनि यो एरियै गहुँबारी, यो एरियै गहुँबारी हेर्नु न, कस्तो मजाले टार खेतमा धान फलेको जस्तै मजाले नै बाला निक्लेर हेर्नु, बर्र बर्र कस्तो दामी बाला निक्लेको छ हेर्नु। हेरौँ हेरौँ लागिराख्दो छ, कस्तो रमाइलो छ। म चाहिँ अहिले गहुँबारीमा आइपुगेको छु नि त यहाँनिर हेर्नु। कहिले यहाँ मकैबारी हुन्छ, कहिले भटमासबारी हुन्छ होइन। आज यसपालि गहुँबारी रहेछ यहाँनिर। फेरि हेर्नु त कस्तो मजाले मिलाएर रोपेको हुन्छ नि, टक्कै यताउता हुँदै हुँदैन हौ, टक्कै। मकै त्यसरी नै रोप्छ, गहुँ त्यसरी नै रोप्छ, भटमास त्यसरी रोप्छ, यहाँनिर सबै चिज त्यसरी नै रोप्छ, एकदम लाइन मिलाएर। हेर्नु त कस्तो राम्रो छ हौ यहाँ। यहाँ चाहिँ गहुँ हेर्नु न कति मजाले पाकेको छ। यो ठाउँमा गहुँ चाहिँ यस्तो दामी होइन हुन्छ भने हेर्नु न कस्तो मजाले पाकेको छ नि त गहुँहरू। ए हेर्नु होला होइन। अस्ति चाहिँ मैले अलिक पाक्न पाक्न लागेको बाला निक्लेको गरेको थियो भने आज चाहिँ पाकिसकेको छ होइन। गहुँ चाहिँ यस्तो दामी छ यहाँनिर हेर्नु होला, एरिया कति छ, यता पनि छ होइन। गहुँबारीको एरिया चाहिँ एकदम राम्रो है त। हेर्नु ल, कस्तो दामी फलेको छ गहुँहरू। यता गाडी कुदिरहेछ। कस्तो दामी गहुँ फलेको ठाउँ छ नि त यहाँनिर, कस्तो मजाले। अनि गाडी कुद्ने बाटो यो चाहिँ साह्रै मजाको गाउँ। म चाहिँ अहिले गहुँ पाकेको ठाउँमा आइपुगेको छु। अनि हजुरहरूलाई यसो पाकेको गहुँहरू देखाउनु पर्यो भनेर उयो गरेको। कस्तो दामी छ नि त यहाँ गाउँबारी, साह्रै मजाको। हजुरहरूलाई गाउँको आँटा रोटी ढिँडो कस्तो मनपर्छ होला है? मलाई चाहिँ असाध्यै मनपर्छ र म बेला बेला भिडियो पनि हजुरहरूको माझमा ल्याउँदैछु। ल्याउन मनपर्छ मलाई पनि यो भिडियोहरू हेर्नु। कस्तो मजाको है गाउँबारी, कस्तो दामी छ, असाध्यै मनपर्ने गाउँबारी। यो चाहिँ अर्कै ठाउँ है गाउँबारी, यस्तो दामी गाउँबारी छ यहाँनिर।